नेपालबाट स्विजरल्यान्डको वर्किङ भिसा सेल्फ आफै कसरी अप्लाई गर्न सक्नुहुन्छ आज यसको बारेमा सिकाउन गएको छु। आज म तपाईलाई 5वटा वेबसाइट लिएर आएको छु र यो वेबसाइटबाट तपाईले सेल्फ आफै आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटप के छ तपाईले त्यसैबाट स्विजरल्यान्डको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ है। एकदम तपाईको यसमा अप्लाई गर्नुहुन्छ भने भिसा लाग्ने चान्स तपाईको रहन्छ। अप्लाई गर्नुहुन्छ भने 100% भिसा लाग्छ भने तपाईको हुँदैन। तपाई ट्राई गर्नुहुन्छ भने तपाईले धेरै जबहरू ट्राई गर्नुहुन्छ भने कुनै न कुनै जबमा तपाईको सेलेक्सन आउने चान्स रहन्छ। सेलेक्सन आयो भने तपाईले प्रोसेस गरेर जान सक्नुहुन्छ है। धेरै नेपालीहरू गइसकेको छ। सो अब पालो रहेको छ तपाईको। मेरो काम कुन कुन वेबसाइट छ, कसरी अप्लाई गर्ने योहरू मैले सिकाइदिनु हो। अप्लाई नगर्ने नगर्ने त्यो तपाईमा डिपेन्ड हुन्छ। मलाई अप्लाई गर्नु भन्नुहुन्छ भने म अप्लाई गर्न सक्दिनँ, अप्लाई तपाईले आफै गर्नुपर्ने हुन्छ। किनभने यसमा तपाईले अप्लाई गरिदिन्छु अनि यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर तपाईको अब मेन पावर कन्सल्टेन्सीहरूले यो कन्ट्री यो कन्ट्रीको भनेर धेरै रकमहरू लिने गर्छ। सो त्यसैलाई मैले उनीहरूले कसरी अप्लाई गर्छ, वास्तवमा कसरी भिसा लाग्छ त्यही म तपाईको तरिकैमा सिकाउन गइरहेको छु। तपाईले यो तरिकाबाट तपाईले आफै अप्लाई गर्न सक्नुहुन्छ। भिसा लाग्छ भने जान सक्नुहुन्छ, लागेन भने तपाईको केही पनि किसिमको तपाईको पैसा जाने, तपाईको केही यताउति तपाईको केही पनि डर रहँदैन। सो तपाईको आज म 5वटा वेबसाइट कुन कुन रहेको छ, कसरी अप्लाई गर्न सक्नुहुन्छ म कम्प्युटरमा स्क्रिनमा लगेर देखाउन गएको छु। त्योभन्दा अगाडि मैले तपाईलाई सबै इन्फर्मेसन म सेयर गरिदिन्छु अनि कुन कुन वेबसाइट छ, कसरी अप्लाई गर्ने म तपाईलाई कम्प्युटर स्क्रिनमा लगेर सिकाउँछु। र त्यो 5वटा वेबसाइटको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर पनि तपाईले त्यो लिङ्कबाट ओपन गरेर त्यो वेबसाइट तपाईले भिजिट गर्न सक्नुहुन्छ है। यसमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईले एससी वा त्योभन्दा माथि +2 सम्म पास गर्नुभएको छ भने तपाई अप्लाई गर्नुहोला। किनभने इन्टरभ्यूमा तपाईको पछि तपाईको सामान्य तपाईले इङ्ग्लिस तपाईले आउनुपर्ने हुन्छ, पास गर्नुपर्ने हुन्छ है, नत्र तपाईले फेल हुन सक्नुहुन्छ। अब यसमा तपाईले सबै रिलेटेड तपाई काम पाउन सक्नुहुन्छ। तपाईको एज यदि तपाईले 18 वर्ष भएको छ, माथिल्लो एज तपाईको 45 कटेको छैन भने तपाईले अप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईको IT sector, hospital sector वा तपाईले cleaner, warehouse, store keeper, driver हरेक किसिमको जब तपाई पाउन सक्नुहुन्छ। र मैले भनेअनुसार अप्लाई गर्नुहुन्छ, यदि तपाईको भिसा लागिहाल्यो भने तपाईको लाग्ने खर्च भनेको यता मेडिकलमा, बीएफएक्समा, पुलिस रिपोर्ट, सरम, अनि त्यसपछि तपाईको यहाँ प्लेन टिकट, यतिमा तपाईको जति लाग्छ 4 लाख 5 लाख जति खर्च लाग्छ त्यो तपाईले बेहोर्नु पर्ने हुन्छ। र तपाईको त्यति नै खर्चमा तपाईले वर्क पर्मिट आउँछ भने सबै काम गरेर तपाईले जान सक्नुहुन्छ है। यसमा जानको लागि बढी लाग्दैन। अब तलब तपाईको त्यही अब घन्टाको तपाईको 12 देखि 15 युरो 20 युरोसम्म हुन्छ है, कुनैमा 12 युरो, तपाईको 1.5-2 लाखसम्म तपाईले बच्न सक्छ यसमा हैन। अब काम अनुसार तलब तपाईको फरक फरक हुन्छ। सो तपाईले यदि अप्लाई गर्न चाहनुहुन्छ भने म अब कुन कुन वेबसाइट छ म तपाईलाई यहाँ कम्प्युटर स्क्रिनमा लगेर तपाईलाई अप्लाई गर्न म तपाईलाई सिकाउन गएको छु। र यसमा तपाईले जुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यो कामको रिलेटेड तपाईले एउटा सिभी र कभर लेटर तपाईलाई चाहिन्छ, तपाईँ पनि प्रोफेसनली त्यो तपाईले आफै बनाउन सक्नुहुन्छ यदि तपाईले आउँछ भने। यदि तपाईको सक्दैन, आइडियाहरू छैन भने तपाईले मेरो वाट्सएप नम्बर पनि हेर्न सक्नुहुन्छ। यहाँ मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने मैले वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने मैले तपाईलाई सिभी कभर लेटर बनाएर प्रोभाइड गरिदिन सक्छु केही चार्ज लिएर, र अप्लाई तपाईले सेल्फ आफै गर्नुपर्ने हुन्छ है। सो तपाईले कसरी अप्लाई गर्न सक्नुहुन्छ, त्यो वेबसाइटहरू के के रहेको छ म तपाईलाई कम्प्युटर स्क्रिनमा लगेर देखाउन गइरहेको। नेपालबाट स्विजरल्यान्ड वर्किङ भिसा अप्लाई गर्न सकिने 5वटा वेबसाइट है। एउटा तपाईको IT सेक्टरको यो वेबसाइट रहेको छ, अर्को तपाईले यहाँ हेर्न सक्नुहुन्छ the local एउटा वेबसाइट रहेको छ, एउटा तपाईको यहाँ totaljobs.com रहेको छ, वा तपाईले एउटा यहाँ glassdoor.com रहेको छ, र एउटा तपाईको europeanjobs.eu website रहेको छ। र यी सबै वेबसाइटबाट कसरी अप्लाई गर्न सक्नुहुन्छ नेपालबाट स्विजरल्यान्ड वर्किङ भिसा म तपाईलाई आज एक बाई एक इन्फर्मेसन सेयर गर्न गएको छु। सबभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ, यदि तपाईँले IT सेक्टरमा हुनुहुन्छ भने IT सेक्टरको लागि यहाँ रहेको छ IT जब स्विजरल्यान्ड है। र यदि यसमा तपाईँको एकदम छिटो भिसा लाग्छ यो वेबसाइटबाट अप्लाई गर्नुहुन्छ भने, तर हजुरको यदि IT सेक्टरमा यदि तपाईँ हुनुहुन्छ भने है यो IT सेक्टरहरूको लागि एकदमै राम्रो वेबसाइट रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र जब्सहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, धेरै नै जब छ IT related है। अब कुन कुन जब रहेको छ तपाईँलाई यदि यो जबहरू रिलेटेड आउँछ, तपाईँले IT यदि गर्नुभएको छ, यी धेरै जबहरू छ। तर तपाईँले जति यहाँ तल यसलाई स्लाइड गर्नुहुन्छ सबै यो IT related नै जबहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। सो तपाईँले अब यसमा तपाईँले आफ्नो अप्लाई गर्न चाहिने जब तपाईँले यसमा सर्च गर्नुहोला। अनि यदि अप्लाई गर्न चाहनुहुन्छ भने जस्तै अब म एउटा जब जस्तै अब अप्लाई गर्न गइरहेको छु, जस्तै यसमा जबमा क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने यहाँ हजुरको अप्लाईको अप्सन आउने गर्छ है। यहाँ एउटा भिडियो पनि तपाईँले चल्ने गर्छ है। सो म यसलाई ब्याक गरिदिन्छु। जस्तै तपाईँले कुनै एउटा जबमा क्लिक गर्नुहोस्।
र त्यसपछि तपाईँले यहाँ अप्लाई नाउको अप्सन हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। र कन्टिन्यूमा क्लिक गर्नुहुन्छ भने मैले यसलाई इङ्ग्लिसमा कन्भर्ट गरिदिएँ, सेभ गरिदिन्छु। त्यसपछि तपाईँले यसमा तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ है। तपाईँले यहाँ जब कहाँ छ, कुन ठाउँमा छ, सबै तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। र तपाईँले अप्लाई नाउको अप्सनमा क्लिक गरेर तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँको यहाँ फर्म आउँछ, अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ यसलाई म ल्याङ्ग्वेज इङ्ग्लिसमा कन्भर्ट गर्छु। यहाँ तपाईँले आफ्नो पर्सनल इन्फर्मेसन, नेम टेम, तपाईँको यहाँ प्रोफाइलहरू सबै, अनि तपाईँले जुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यो कामको लागि यहाँ सिभी र कभर लेटर तपाईँले यसमा अट्याच गरिदिने, तपाईँको आफ्नोको बारेमा सबै लेख्ने र तपाईँले यहाँ सिम्पली सबमिट गरिदिने। यति गर्नुहुन्छ भने त्यसपछि तपाईँले स्विजरल्यान्डको कम्पनीबाट तपाईँलाई यदि सिलेक्सन गर्छ भने तपाईँको जिमेलमा मेल गर्छ, मेल गऱ्यो भने इन्टरभ्यू दिनु सक्नुहुन्छ, अनलाइन पास गर्नुहुन्छ भने प्रोसेस तपाईँले गर्न सक्नुहुन्छ। यो तपाईँको IT सेक्टरको लागि तपाईँको जब रहेको थियो। अर्को जब तपाईँको यो the local जब रहेको छ, यो जो स्विजरल्यान्डमै अलरेडी बसिरहेको छ यसको लागि छ। यसमा तपाईँले यदि अप्लाई गर्न चाहनुहुन्छ भने यसमा त तपाईँले अहिले रिसेन्टली हामीले अप्लाई गर्न सक्नुहुन्न। जस्तै तपाईँले यहाँ नेपालको लागि एलिजिबल छैन यहाँ भनेको छ है। जस्तोमा एउटा कुनै जब छ, जस्तै यहाँ एउटा जब छ, यो जबमा क्लिक गर्छु भने यहाँ लेखेर आउनु पर्छ हामीले यहाँ नसक्नुहुन्छ। अहिले यो हाम्रो कन्ट्रीमा एलिजिबल छैन भनेको छ यहाँ हाउस किपरको जब। र योबाट तपाईँले स्विजरल्यान्डमै हुनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ, होइन भने तपाईँले युरोपको कुनै कन्ट्रीमा यदि बसिराख्नु भएको छ भने, युरोपको कुनै कन्ट्रीमा बसिराख्नु भएको छ भने त्यहाँबाट फेरि यो अप्लाई गर्न सक्नुहुन्छ, नेपालबाट गर्न सक्नुहुन्न है। सो तपाईँको अर्को जब रहेको छ यहाँ तपाईँले totaljobs.com भन्ने है। यसमा पनि तपाईँले विभिन्न किसिमको जब तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले यहाँ सेल्सको हेर्न सक्नुहुन्छ है, वा तपाईँले यहाँ आफूले चाहेको जब तपाईँले यहाँ एक लाइनले तपाईँले जब सर्च गर्नु होला है। धेरै नै जबहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। जुन जुन जबको लागि तपाईँले अप्लाई गर्न चाहनुहुन्छ त्यो जब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अर्को पेज पनि तपाईँ अर्को पेजले आउँछ भने अर्को पेजको लागि पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एक लाइनले तपाईँले आफूले चाहेको जब सर्च गर्न सक्नुहुन्छ। त्यो कुनै पनि जब तपाईँसँग मिल्ने छ भने त्यो जब अप्लाई गर्न चाहनुहुन्छ भने त्यही जबमा तपाईँले क्लिक गर्नुहोला र क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँको यसको बारेमा सबै डिटेल तपाईँले पढ्न सक्नुहुन्छ है। यसको बारेमा सबै डिटेल तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँको यदि अप्लाईको अप्सन यहाँ आउँछ भने तपाईँले सिम्पली अप्लाईमा क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गर्नुहुन्छ भने आफ्नो इमेल दिएर तपाईँले यसमा कन्टिन्यू गर्नुहोला, आफ्नो आइडी तपाईँले क्रिएट गर्नुहोला, यो जब तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यो पनि जब तपाईँको एकदमै राम्रो छ। अर्को जब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ glassdoor.com भन्ने यो वेबसाइट रहेको छ। यो वेबसाइटबाट तपाईँले चाहिने जबहरू तपाईँले जस्तै यहाँ हेर्न सक्नुहुन्छ, हाउसकिपिङको रहेको छ है, वा तपाईँले यहाँ क्लिनरको रहेको छ, हाउसकिपरको रहेको छ, डेलिभरी ड्राइभरको रहेको छ, वा तपाईँले अब इङ्ग्लिस स्पिकिङ टिचरको पनि छ है। तपाईँले यहाँ क्यासियरको जब रहेको छ है। तपाईँले अब कुनै पनि जब तपाईँले यसबाट हेर्न सक्नुहुन्छ यहाँ। र यो जब अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले जुन जब अप्लाई गर्न चाहनुहुन्छ त्यही जबमा तपाईँले सिम्पली क्लिक गर्नु र तपाईँले यहाँ अप्लाईको अप्सन आउँछ, यहाँ अप्लाईमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ आफ्नो जिमेल दिनु होला, जिमेलबाट तपाईँले आइडी क्रिएट गर्नु होला होइन, र तपाईँले यो जब अप्लाई गर्न सक्नुहुन्छ। यो पनि एकदम सजिलो जब रहेको छ है। लास्ट रहेको छ तपाईँले europeanjobsday.eu भन्ने वेबसाइटबाट। यहाँ यसमा तपाईँले अब कुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ तपाईँले यहाँ काम पनि सर्च गर्न सक्नुहुन्छ, होइन भने तपाईँले एक लाइनले हेर्दै जानुहुन्छ भने तपाईँले चाहिने जुन जबहरू छ यहाँ तपाईँले पाउन सक्नुहुन्छ। एक लाइनले हेर्न सक्नुहुन्छ के के को जब छ तपाईँले हेर्दै जानु होला। जुन जब तपाईँले चाहनुभएको छ त्यो जब भेट्यो भने त्यो जबमा तपाईँले सिम्पली क्लिक गर्नु होला र क्लिक गर्नुहुन्छ भने यहाँ अप्लाई फर this जबको अप्सन यहाँ आउँछ तल, यसमा क्लिक गर्नु होला। तपाईँले यहाँ रजिस्टरमा क्लिक गर्नु होला है। रजिस्टरमा क्लिक गरेर तपाईँले आफ्नो युजर नेम, आफ्नो होइन इमेल, पासपोर्ट दिएर तपाईँले यहाँ गर्न सक्नुहुन्छ। यदि तपाईँको छ भने तपाईँले यहाँ पासपोर्ट दिनुहोला है, तपाईँले आफ्नो पासपोर्ट, तपाईँले आफ्नो जोन दिनुहोला। त्यसपछि तपाईँले आफ्नो your personal एप्लिकेसनमा तपाईँले यहाँ जस्तै वर्क इन केमा तपाईँले यहाँ चाहनुहुन्छ तपाईँले सिम्पली क्लिक गरिदिनु होला है। त्यसपछि तपाईँले आफ्नो अबाउट युमा सबै इन्फर्मेसन भन्नुहोला, फर्स्ट नेम, लास्ट नेम, तपाईँले आफ्नो प्रोफाइल पिक्चर, जेन्डर होइन। त्यसपछि तपाईँले यहाँ नेपालको अप्सन आउँछ है।
जस्तै म एक लाइनले हेर्दै जान्छु भने नेपालको अप्सन छ सायद, नेपालको अप्सन, नेपाल नेपाल नेपाल, यहाँ नेपालको अप्सन छैन भने तपाईँले आउटसाइड अफ you यसमा क्लिक गरिदिनु होला है। यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले सबै आफ्नो स्किल तिस्किल, आफ्नो एज ग्रुप, तपाईँले आफ्नो यहाँ एजुकेसन लेभल सबै यो फर्म फिलअप गर्नु होला। आफ्नो एक्सपिरियन्स के छ तपाईँले त्यो दिनु होला। तपाईँको यदि वर्किङ एक्सपिरियन्स छ भने तपाईँले त्यो यसमा तपाईँले अट्याच गर्न सक्नुहुन्छ, वा तपाईँले कन्ट्याक्ट अप्सनमा तपाईँले आफ्नो यहाँ वाट्सएप दिएर आफ्नो वाट्सएप नम्बर दिन सक्नुहुन्छ। त्यसपछि तपाईँले सबै यहाँ कुन सेक्टरको लागि तपाईँले चाहनुहुन्छ त्यो सेक्टर चुज गर्न सक्नुहुन्छ तपाईँको है। त्यो सेक्टर चुज गरेर तपाईँले आफ्नो सिभी यसमा अपलोड गर्नुहोला। तपाईँसँग यदि कुनै भिडियो छ भने त्यो भिडियो पनि तपाईँले यसमा अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सबै यसमा तपाईँले टिक लाएर होइन, यसमा सबै तपाईँले टिक लाउनु पर्ने हुन्छ। सबै टिक लाएर तपाईँले क्रिएट एकाउन्ट क्लिक गरेर तपाईँले सजिलै नेपालबाट स्विजरल्यान्डको यी पाँचवटा वेबसाइटबाट तपाईँले चाहेको कामको लागि तपाईँले आवेदन दिन सक्नुहुन्छ। यदि तपाईँको सेलेक्सन आउँछ भने तपाईँको जिमेलमा मेल आउँछ र त्यही मेलबाट तपाईँले प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। इन्टरभ्यू, मेडिकल, भिएफएक्स सबै प्रोसेस तपाईँले अगाडि बढाएर नेपालबाट स्विजरल्यान्ड सजिलै तपाईँले जान सक्नुहुन्छ यदि तपाईँको भिसा लाग्छ भने है। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद। Thank you so much. Jay Nepal.